दर्शकवृन्द नमस्कार। एभिन्युज खबरको विशेष कार्यक्रम कुन विद्यालय पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा चर्चा गर्ने गर्छौँ। यतिखेर कक्षा 11 मा भर्ना अभियान सञ्चालन भइरहेको छ देशैभरि। यस्तै स्नातक तहमा पनि भर्ना अभियान सञ्चालन भइरहेको छ। देशैभर हजारौं विद्यालयहरू छन् जसको बारेमा विद्यार्थीलाई बुझ्नको लागि लामो समय लाग्ने गर्छ। तर हामीले यस कार्यक्रम मार्फत विद्यार्थी, अभिभावक र हाम्रा आम दर्शकलाई देशभर रहेका सामुदायिक विद्यालय, क्याम्पसहरू र निजी विद्यालयहरूको बारेमा जानकारी प्रदान गर्दै आएका छौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामीसँग काठमाडौँ महानगरपालिका वडा नम्बर 25, 17 र 18 यी तीनवटै वडामा रहेको एउटा सामुदायिक विद्यालय, त्यो पनि नारी शिक्षामा आधारित, छात्राहरूलाई मात्र अध्यापन गराइन्छ त्यहाँ, कन्या मन्दिर माध्यमिक विद्यालयका प्रधान अध्यापक घनश्याम न्यौपाने कार्यक्रममा हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
सर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम सर ठिक छु।
अब यो सुरुमै एकदम अचम्म लाग्दो विषय मैले आम दर्शकलाई जानकारी गराएँ। एउटा कन्या मन्दिर माध्यमिक विद्यालय छ, तर यो तीनवटा वडामा अवस्थित छ।
हो, एकदम।
यो के भएको?
यो महानगरमा हामी मात्रै भाग्यमानी त्यस्तो स्कुल होला जसको एउटा अहिले बनेको नयाँ बिल्डिङ 17 नम्बर वडामा छ, अनि पुरानो बिल्डिङको पाटो जति 25 नम्बर वडामा छ, अनि बाहिरपट्टिको एउटा सानो बिल्डिङ जसलाई हामीले होस्टलको रूपमा अहिले सञ्चालन गर्ने नीति र योजना गराएका छौँ त्यो 18 नम्बर वडामा छ।
ओके, हजुर।
त्यसले गर्दा हामी तिनवटै वडाका तिनवटै वडाध्यक्ष र महानगरलाई समायोजन गर्ने एउटा स्कुलको रूपमा हामी चिनिएका छौँ।
ए, भनेको अहिले महानगरले वडा अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था गरेको छ।
हो,
भनेपछि यी तिनै वडाका वडा अध्यक्षहरू तपाईँहरूको कन्या मन्दिर माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कि के हो?
होइन, हाम्रो विद्यालयमा 17 नम्बर वडाको वडाध्यक्ष महानगरको प्रवक्ता नवीन महानन्दरज्यू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। वडा नम्बर 25 को वडाध्यक्ष राजेश डङ्गोलज्यू विद्यालय व्यवस्थापन समितिको पदेन वडाध्यक्षको तर्फबाट सदस्य हुनुहुन्छ भने 18 नम्बर वडाको वडाध्यक्ष चाहिँ कहिलेकाहीँ आउनुहुन्छ, उहाँ चाहिँ महानगर हाम्रो विद्यालय व्यवस्थापन समितिमा हुनुहुन्न।
हजुर। ए ओके। यो 2003 सालमा स्थापना भयो
एकदम स्थानीय शिक्षाप्रेमी समाजसेवी बुद्धिजीवीहरूले त्यति बेला राणा शासनको पालामा पनि छोरीहरूलाई नपढाइकन देशको विकास हुँदैन भन्ने सन्दर्भमा त्यो स्कुलको स्थापना गर्नुभएको थियो।
हो।
र अहिले गर्व लाग्छ मलाई मङ्गलादेवी सिंहदेखि लिएर धेरै धेरै विद्यार्थीहरू जुन मेरो विद्यालयको विद्यार्थीहरू हुनुहुन्छ र अहिले हामीभन्दा सम्मानित व्यक्तिहरू पनि कन्या मन्दिरको प्रोडक्ट हो। अहिले हेऱ्यो भने कन्या मन्दिरबाट डाक्टर, इन्जिनियर, वकिलदेखि लिएर विदेश र स्वदेशमा समेत चारैतिर एकदम प्रभुत्व जमाएको धेरै विद्यार्थीहरू, धेरै हाम्रो पूर्व विद्यार्थीहरू हाम्रो विद्यालयको प्रोडक्ट हो।
कन्या मन्दिरले कति नारी शिक्षामा योगदान पुर्याएको छ आजको दिनमा?
हिजो जति बेला चाहिँ हाम्रो विद्यालयहरू जुन बोर्डिङहरू थिएनन् त्यति बेला कन्या मन्दिर विद्यालयमा 3000 भन्दा बढी विद्यार्थीहरू हुन्थे रे, मैले पनि सुनेको अथवा इतिहासमा बुझेको कुरा हो।
हो, हजुर।
र त्यो क्षेत्रपाटी एरियामा कन्या मन्दिर विद्यालयको जुन हरियो ड्रेस छ, एकपटक त त्यो हरियो ड्रेसै ड्रेसले त्यो बाटो नै भरिन्थ्यो अरे। अहिले बिस्तारै बिस्तारै घट्दै गएको थियो हाम्रो स्कुलको विद्यार्थी। सायद फेरि अहिले पछिबाट जुन हाम्रो प्रयास, विशेष त विद्यालय व्यवस्थापन समितिको कन्ट्रिब्युसन, शिक्षकहरूले गरेको योगदान, हामी प्रशासनको चाहिँ भूमिका र अभिभावकहरूले गर्नुभएको मायाको कारणले गर्दा कन्या मन्दिर विद्यालयमा अहिले लगभग 1200 जना छात्राहरूले चाहिँ मेरो विद्यालयमा पढ्छन्, 1200 भन्दा बढी।
1200 हुनुहुन्छ। विद्यालय तह बाल विकास कक्षादेखि कक्षा 12 सम्म।
बाल विकास कक्षामा हाम्रो 4वटा सेक्सन छ, अब 5वटा गराउँदैछौँ हाम्रो स्टडीमा। अनि प्रत्येक क्लासमा दुई दुईवटा सेक्सनहरू 1 देखि 10 सम्म छ भने 11 र 12मा 5-5वटा 10वटा सेक्सन छ।
भनेको विद्यार्थीको आकर्षण त राम्रै रहेछ। बाहिर हल्ला सुन्दा त सामुदायिक विद्यालयमा विद्यार्थी नै छैन भन्छन् नि।
होइन, आकर्षण हुनुका पनि एकदम सरले भनेको सत्य कुरा, सही कुरा हो।
महानगरको अहिले एससीको रिजल्टमा पनि हामी अब्बल रिजल्ट ल्याउने एउटा विद्यालयमध्येको एउटा विद्यालय हौँ।
हजुर।
हामीले हाम्रो जुन विद्यार्थीको सोसियो इकोनोमिक्स कन्डिसन छ नि, त्यो असाध्यै तल्लो लेभलको विद्यार्थीहरूलाई ल्याएर हामीले 12 जनाभन्दा बढी विद्यार्थीहरूलाई ए+ ल्याउन हामी सीमा सफल भएका छौँ र बी भन्दा माथि सबै विद्यार्थीहरूले ल्याएर लगभग सबै एकजना अब्सेन्ट हुनुभएको थियो, उहाँ फेल हुनुभयो, सबैजना विद्यार्थीहरू पास हुनुहुन्छ। त्यसले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दा हामीले दिएको क्वालिटी कस्तो छ त भन्ने हो। त्यो क्वालिटी, हामीले दिएको क्वालिटी आफैमा हामीले गर्व गर्ने लायकको छ। पोहोर साल हाम्रो प्लस टूमा पनि हाम्रो 138 जना विद्यार्थीले दिनुभएको थियो, 138जना हामी 100% पास गरेका थियौँ र सी पनि 100% हो।
ए हजुर।
त्यो भइसकेपछि त बोर्डिङ अथवा संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय पनि राम्रा छन् है भन्ने उदाहरण भएपछि विद्यार्थीहरूले, अभिभावकहरूले खोज्ने भनेको हामीलाई।
हजुर।
अहिले पनि हामीले विद्यार्थी राख्न सकेका छैनौँ, तर बाहिर बाहिरबाट त्योभन्दा राम्रो त अरू विद्यालय छैनन् र हामी कहाँ पढाउँ त मेरो छोरीलाई भनेर भर्ना गर्नको लागि प्रेस गर्नुहुन्छ, तर ठाउँ छैन, जबरजस्ती भर्ना गर्नुपर्ने स्थिति र अवस्था चलिरहेछ।
ए तपाईँ त्यहाँ प्रधानाध्यापकको रूपमा कति वर्षदेखि हुनुहुन्छ?
म लगभग 3 वर्ष पुरा हुन लाग्यो।
3 वर्ष भयो। अहिले तपाईँले भन्नुभएको विद्यार्थी आउँछन् तर फर्काउनु परिरहेको छ होइन, यसको निम्ति तपाईँले के के गर्नुभयो?
एकदम हो
खास अहिले त सामुदायिक विद्यालयहरूप्रति आम जनताको बुझाइ अघि मैले भनिहालेँ, पढाइ राम्रो छैन, गुणस्तरीय शिक्षा प्रदान हुँदैन भन्ने छ एकातिर, तर तपाईँ कहाँ चाहिँ विद्यार्थीको फ्लो यति धेरै छ कि राख्न सकिराखेको अवस्था छैन।
हो हो
तपाईँ त अब तपाईँकै कुरालाई मान्ने हो भने तपाईँलाई यो देशको रोल मोडलको रूपमा विद्यालय हाँकिराख्नु भएको एउटा सामुदायिक विद्यालय भनेर भनौँ, तर त्यसको निम्ति तपाईँले के गर्नुभयो?
हो हो
हाम्रा आम दर्शक, हाम्रा आम विद्यार्थी भाइ बहिनी, अभिभावकलाई जानकारी होस् र देशभर तपाईँले जस्तै राम्रो विद्यालय बनाउन के के गर्ने, एउटा प्रधान अध्यापकले, शिक्षकले के गर्ने, विद्यालय व्यवस्थापन समितिले त्यसलाई के गर्ने भनिदिनुहोस् न।
हो। सरले मेरो अनुभव हजुर मार्फत सबै देशभरि सुनाउन चाहनुभयो, यसको लागि सरलाई हृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा कुरा के रहेछ भन्दा स्कुलमा काम गर्ने विद्यार्थी आउनुभन्दा पहिला स्कुल आइसक्नुपर्छ। बिहान म 5:45 बजे अहिले स्कुल पुगेको हुन्छु, साँझ 6 बजीसम्म म स्कुल बसेको हुन्छु।
ए हजुर।
त्यसले गर्दा मेरो 12 घन्टा बढी भन्दा बढी मेरो स्कुलमै टाइम हुन्छ।
ओके।
र भन्ने चिज यस्तो हुनुपर्दो रहेछ, मलाई व्यवस्थापन समितिलाई स्कुलप्रति प्रतिबद्ध बनाउने पनि प्र हो, समुदायलाई स्कुलप्रति प्रतिबद्ध बनाउने पनि प्र हो, अनि टिचरहरूलाई ल है तपाईँहरूले काम गर्नुपर्छ, तपाईँलाई मान सम्मानदेखि लिएर स्कुलले पुरस्कृत गर्छ भनेर पुरस्कृत गर्ने पनि प्र हो। अभिभावकहरूलाई पनि सबैभन्दा राम्रो विद्यालय कन्या मन्दिर छ है भनेर सुरुको दिनमा हालाकि थिएन होला, तर त्यति बेला पनि मैले तपाईँको छोरीलाई अन्यत्र बोर्डिङमा भन्दा राम्रो नम्बर ल्याएर पास गराउने जिम्मा मैले लिन्छु भनेर अभिभावकहरूको सामु पनि मैले जिम्मा लिएको थिएँ।
ए।
त्यसले गर्दा समुदाय, विद्यालय व्यवस्थापन समिति अनि हाम्रा तालुक निकाय, हाम्रा अभिभावकहरू, हाम्रा शिक्षकहरू सबैलाई मैले समायोजन गरेर लान सकेको कारणले गर्दा र प्रत्येक दिन म प्रत्येक विद्यार्थीको कोठामा पुग्छु, तिमीलाई के समस्या छ नानु, के अप्ठ्यारो छ, कुन सरले कस्तो पढाउनु भएको छ, सरहरूप्रति कुनै तिमीहरूको कमेन्ट छ भनेर पनि म सोध्न पुगेको हुन्छु।
ए।
यसरी सरहरूलाई कुनै कमेन्ट आयो भने ल है सर यस्तो फिडब्याक आएको छ, बच्चाहरूलाई राम्रो गर्नु होला। र मैले सरहरूलाई अर्को कुरा पनि के भनेको छु भन्दा तपाईँहरू तपाईँहरूको विषयप्रति चाहिँ जिम्मेवारिता र जवाबदेही हुनुपर्छ।
ए।
यदि तपाईँको विषयमा कुनै विद्यार्थी फेल भयो भने त्यो जिम्मेवारी तपाईँको हो, कसरी तपाईँले पास गर्ने तपाईँको काम हो।
ए।
र त्यसको लागि मैले के गर्नुपर्छ, सुरुबाट ट्युसन पढाउनुपर्छ कि एक्स्ट्रा क्लास पढाउनुपर्छ कि तपाईँहरूलाई कुनै खालको मैले प्रविधि मैत्री शिक्षा दिलाउनुको लागि कुनै कम्प्युटर ल्यापटपदेखि लिएर कुनै दिनुपर्छ कि भनेर सबै सरहरूलाई मैले त्यही खालको उत्प्रेरणा जगाउँछु। यो हामी सबैको सामूहिक भावनाले मैले सानो कुरा पनि टिचरहरूबाट अनुमोदित गर्छु, टिचरहरूलाई छलफलमा राख्छु र सानो कुरा पनि टिचरहरूबाट छलफल भइसकेपछि यो मेरो लागि हो, मैले गर्नुपर्ने काम हो भनेर टिचरहरूलाई अपनत्व महसुस भएको कारणले गर्दा यो कन्या मन्दिरले यो रिजल्ट ल्याउन तयार भएको।
भनेको यो टिम वर्क मुख्य कुरा हो।
एकदम टिमवर्क। हाम्रो विद्यालयमा हामी बिचमा कसैमा पनि विमति छैन, को प्र को तलको सहायक कर्मचारी त्यो पनि मतलब छैन।
ए।
कहिलेकाहीँ के भन्छन् भन्दा मेरो सहयोगी एकजना भाइ राजेन्द्र तामाङ भन्ने हुनुहुन्छ, होइन यो दोस्रो प्र त ऊ हो कि भन्नुहुन्छ, किनकि उसलाई हामीले अझै बढी जिम्मेवारी दिएका हुन्छौँ, किनभने उसले खुलेर काम गर्न सकोस् भनेर।
ए। ए।
र टिचरहरूले गरेको काममा म कहिल्यै पनि राम्रो कामको लागि मैले कहिल्यै पनि उहाँहरूलाई लगाम लाउने काम गर्दिनँ। त्यो कारणले गर्दा पनि र विभाग हामीसँग विभाग छन्, हामीसँग सप्रहरू हुनुहुन्छ, हामीसँग अन्य सेक्टरहरू हामीले गठन गरेका छौँ। त्यो सबैलाई हामीले फ्रीली काम गर्न दिएको कारणले गर्दा आज मेरो विद्यालयमा साइन्स एक्जिबिसन भइरहेछ अहिले।
ए हजुर।
त्यो साइन्स डिपार्टले गरेको, त्यो साइन्स डिपार्टले गरेको एक्जिबिसनमा बच्चाहरूले रोबोटसम्म बनाएका छन्। 8-9 मा पढ्ने बच्चाले भने गर्न चाह्यो, गर्न खोज्यो भने जति पनि हुन्छ भन्ने उदाहरण नै हुन्छ।
सामुदायिक विद्यालयहरू तपाईँले त राम्रो बनाउनु भयो। सामुदायिक विद्यालयहरू चाहिँ अन्य कतिपय ठाउँमा अब सहरी क्षेत्रमा अलिकति राम्रो भएको देखिन्छ, जो तपाईँले उल्लेख गर्नुभयो। तपाईँले जस्तै अरू धेरै सामुदायिक विद्यालयहरू चाहिँ पछिल्लो समय विगतको तुलनामा 8-10 वर्ष अगाडिको तुलनामा राम्रो हुँदै आएका छन्।
हो
तर ग्रामीण क्षेत्रमा रहेका सामुदायिक विद्यालयहरूको अवस्था भने नाजुकै छ, नराम्रै छ। किनभने गएको एसई रिजल्टलाई हेर्ने हो भने ग्रामीण क्षेत्रमा विद्यालयको रिजल्ट निलै छ, होइन?
हो हो,
समग्रमा देश भित्रका सार्वजनिक संस्थाहरूलाई सुधार्न, त्यसमा पनि खास गरी सामुदायिक विद्यालय सुधार्नको निम्ति चाहिँ अब अहिले स्थानीय तहले कक्षा 12 सम्मको अध्ययनको जिम्मेवारी लिएको छ। भनिदिनुहोस् न, स्थानीय तहले के गर्दाखेरि सामुदायिक विद्यालयहरू अझ राम्रो उत्कृष्ट भएर आउन सक्छन्?
एकदम गम्भीर प्रश्न र सबैको लागि चाहिने प्रश्न सरले सोध्नुभयो। हामीले धेरै पहिला धेरै अगाडिबाट के भन्दै आएका छौँ भन्दा विद्यालय शान्ति क्षेत्र हो।
हो।
विद्यालयमा विद्यार्थीहरूसँग राजनीति गर्नु हुँदैन र शिक्षकले पनि स्कुलको गेटभित्र छिरेपछि राजनीति गर्नु हुँदैन। यो सन्दर्भमा धेरै मलाई लाग्छ जति स्कुल बिग्रिएका छन् त्यो स्कुलमा धेरै पार्टीका धेरै नेताहरू भएर बिग्रेको जस्तो मलाई लाग्छ एउटा। दोस्रो कुरो त्यसमा चाहिँ प्रतिबद्ध हुनु पर्यो।
हजुर।
व्यवस्थापनसँग उसले कमिटमेन्ट गरेर व्यवस्थापनले दिएका सबै कामहरू उसले पुरा गर्नु पर्यो। प्रतिबद्ध छ, प्रले काम गर्न खोज्छ, प्रले चाहिँ म यो गर्छु, मेरो उद्देश्य यो, भिजन यो, मिसन यो र म स्कुललाई यो गोलमा पुर्याउँछु भन्ने खालको सोच विचार राखेर अगाडि कुनै प्र हिँड्छ भने स्कुल अगाडि जान्छन्। र ग्रामीण क्षेत्रमा मलाई लाग्छ कतिपय अवस्थामा शिक्षकहरू कुनै ठाउँमा ढिलो जानुभएको होला अथवा कतिपय ठाउँमा देखिन्छ प्रहरू ढिलो जाने, धेरै बिदा हुने, धेरै राजनीति हुने, राजनीतिक दलका कार्यकर्ता अथवा नेताहरूलाई नै तिनी टिचरहरू चाहिने कारणले गर्दा बिग्रिया हुन् कि जस्तो लाग्छ। र मैले मेरो विद्यालयको सन्दर्भमा भन्नुपर्दा मेरो विद्यालयमा ती तीनजना वडाध्यक्षहरू हुनुहुन्छ, तर स्कुलभित्र आएपछि कुन पार्टीको को हो उहाँहरूले कुनै पनि सुइको दिनुहुन्न। त्यसले गर्दा मैले मेरो अध्यक्षप्रति गर्व लाग्छ। मेरो अध्यक्ष नवीन मानधरज्यूले विद्यालय शान्ति क्षेत्र हो, तपाईँहरूलाई के चाहिन्छ, कति बजेट चाहिन्छ भन्नुहोस्, म बजेट दिन्छु, तर तपाईँहरू विद्यालयमा आइसकेपछि चाहे मेरो मसँग सम्बन्धित पार्टी होस् अथवा विपक्षी पार्टी होस्, मैले कसैलाई पनि हेर्दिनँ भने तपाईँहरूले पनि पार्टीगत कुरा चाहिँ नगर्नुहोस्, गर्नुभयो भने सबभन्दा पहिला कारवाही म गर्छु।
ए ए
त्यसले गर्दाखेरि विद्यालय बढ्नको लागि एउटा त टिमवर्क चाहियो, दोस्रो स्कुलभित्र राजनीति हुन भएन, तेस्रो स्कुलमा प्रको कमिटमेन्ट हुनु पर्यो, चौथो अभिभावक र विद्यालय व्यवस्थापनले स्कुल मेरै हो, हामीले गर्ने हो, स्कुल बनाउने हो भनेर लाग्ने हो भने विद्यालय बन्छ।
सर, अब अर्को एउटा महत्त्वपूर्ण कुरा नि, जस्तो तपाईँको स्थानीय सरकारको प्रमुख भनेको बालेन्द्र शाह, होइन?
एकदम
अहिले बालेन्द्र शाहको चर्चा विशेषतः सामाजिक सञ्जालमा, होइन, यति धेरै छ कि वाह वाह, जे गरे पनि वाह वाह, होइन, सबै राम्रो गरेको छ भन्ने लहै लहैमा पनि त्यो सामाजिक सञ्जाल हेर्दाखेरि हामी देख्छौँ।
एकदम हो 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 हो
भले जे होस्, तर अब तपाईँ त त्यही सरकार प्रमुखको नेतृत्वभित्र एउटा विद्यालय चलाइराख्नु भएको छ।
हो हो।
साँच्चीकै यो बालेन्द्र शाह नेतृत्वको स्थानीय सरकारले सामुदायिक विद्यालयलाई कसरी अगाडि बढाइरहेको छ?
म अरू विषयमा गइनँ, म शिक्षामा मात्रै गएँ।
हो।
हिजो योभन्दा पहिला पनि धेरै मेयरहरू काठमाडौँ महानगरपालिकामा आउनुभएको थियो। उहाँहरूले शिक्षा क्षेत्रमा अत्यन्तै न्यून मात्रामा बजेट छुट्याउनु भएको थियो। अहिले मलाई लाग्छ 30 रुपियाँ सायद नेपालको महानगरपालिकाका बच्चाहरूले 30 रुपियाँ खाजा खान पाउने, त्यही पनि इसिडीदेखि 10सम्म भन्ने काठमाडौँ महानगरपालिका मात्रै होला। त्यसले यो कार्यक्रम मार्फत मैले बालेन्द्र शाह र उहाँको टिम र काठमाडौँ सिङ्गो परिवार र मेरो प्रवक्ता नवीन मानधरज्यूलाई सहृदय धन्यवाद ज्ञापन गर्न चाहन्छु सम्पूर्ण काठमाडौँका प्रवक्ताको तर्फबाट। किनभने बच्चाहरूलाई अरूले 15 दिँदा, हाम्रो सरकारले 15 दिँदा अथवा नदिँदा पनि, पोहोर त 2-3 महिना दिएको पनि थिएन केन्द्रीय सरकारले, सङ्घीय सरकारले, त्यति बेला पनि उहाँहरूले पैसा फुलफिल गर्नुभएको थियो, सबैले बच्चाहरूले खाजा खान पाएका थिए। त्यो सँगसँगै यो एउटा खाजाको मात्रै प्रसङ्ग भयो।
तपाईँहरूलाई शिक्षाको क्षेत्रमा के गर्नु पर्यो भन्नुहोस्, योजना ल्याउनुहोस्, हामी गर्छौँ, हामीसँग बजेट छ। दसैँ तिहारमा पनि 10 क्लासलाई बिदा दिने भने हामी पढाउने हो, जाडो बिदामा पनि 10 क्लास बिदा दिने भने हामी पढाउने हो। तपाईँहरूलाई लागेको खर्च हामीले बेहोर्छौँ, एउटा स्रोत केन्द्र स्तरीय क्लास खोलौँ। अहिले हाम्रो दसैँ तिहारमा पनि बिदा नहुने र तपाईँको जाडो बिदामा पनि बिदा नहुने उहाँहरूले अहिले प्रोग्राम गराइसक्नुभयो र हाम्रो दसैँ तिहारमा विद्यार्थीहरू सबैले पढ्छन्। त्यो सँगसँगै प्रविधि मैत्री शिक्षाको लागि एक शिक्षक एक ल्यापटप उहाँहरूको योजना छ र प्रत्येक क्लासमा एक एकवटा स्मार्ट बोर्ड अथवा तपाईँको हामी डिजिटलाइज रूपमा पढाउनको लागि, हामी प्रविधि मैत्री शिक्षा दिनको लागि, इमेल इन्टरनेटबाट पढाउनको लागि प्रत्येक क्लासमा त्यो खालको व्यवस्था उहाँहरूले गर्न खोजिरहनु भएको छ। हरित विद्यालय र सुन्दर विद्यालयको लागि अत्याधिक बजेट उहाँहरूले छुट्याउनु भएको छ। कुनै पनि विद्यालय सायद यो छैन होला अहिले काठमाडौँमा महानगरको विद्यालयले बजेट चाहिँ अभाव भयो, हामी यो गर्न पाएनौँ भन्ने छैन। सीको बेलामा मैले पोहोर साल मलाई लाग्छ मैले 3टा ग्रुप पढाएको थिएँ। 3टा ग्रुपलाई कोचिङ क्लास भनेर 1,56,000 जति होला महानगरबाट मलाई पैसा आएको थियो। यसै गरी अब विश्वनिकेतन ज्ञानोदय जस्तो स्कुलहरूले त तपाईँको त्यो लाखको सङ्ख्यामा धेरै पाउनु भएको छ। त्यसले गर्दा शिक्षाको क्षेत्रमा सानोदेखि ठुलोसम्म यो जुन बजेट छुट्टिएको छ, यो शिक्षा हेर्ने हाम्रो योजना आयोगको जुन प्रमुख हुनुहुन्छ, योजना आयोगको सदस्य हुनुहुन्छ, शिक्षालाई हेर्ने हाम्रो शैलेन्द्र झाज्यू, यो प्रोग्राम मार्फत उहाँलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँको कन्ट्रिब्युसन, उहाँको सोच, उहाँको विचार, उहाँको भिजन, उहाँको मिसनले गर्दा यी कामहरू भएको हुन्। त्यसले गर्दा यो हल्ला मात्रै होइन, साँच्चीकै रियालिटीमा शिक्षा क्षेत्रमा उहाँहरूले काम गर्नुभएको छ र यो कामलाई चाहिँ हामीले सहृदयका साथ अवलम्बन गरेका छौँ। उहाँहरूको कामलाई हामीले एकदम दिलो ज्यानले चाहिँ फलो गर्छौँ।
भनेपछि काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरू राम्रा बन्दैछन् अबको केही वर्षभित्र।
एकदम मेरो एकजना, मैले अघि पनि भने, मेरो एकजना बच्चाले सीमा एउटा जाँच छोड्यो, 99% रिजल्ट थियो मेरो।
हो।
त्यो बच्चाले एउटा विषय साइन्स दिएको भए मेरो 100% हुन्थ्यो।
ए
अब मलाई लाग्छ 76 कि 78% सामुदायिक विद्यालय काठमाडौँको रिजल्ट छ, दुई चारवटा स्कुलको बिग्रिया होला, नत्र पनि सबै विद्यार्थी 78% छ भने सबै विद्यालयले 70%को हाराहारीभन्दा माथिपट्टि गएका छन्, होइन?
हो हो हो, 78% छ। हजुर।
अब धेरै पढाउने विश्वनिकेतन जस्ता विद्यालयका पनि 95-97% विद्यार्थी पास गराउनु भएको छ। र अहिले हेर्दाखेरि तपाईँको विश्वनिकेतन, ज्ञानोदय अथवा रत्नराज्य लगायतका विद्यालयका विद्यार्थीहरूले नेपालको आधाभन्दा बढी 4 जिबी त काठमाडौँभित्रबाट ल्याएको जस्तो लाग्छ मलाई।
हो हो,
त्यसले गर्दा काठमाडौँमा बालेन्द्र शाहको नेतृत्वमा अथवा हाम्रो अहिलेको जुन काठमाडौँको ऊ छ त्यसले चाहिँ विद्यालयको शिक्षा क्षेत्रमा सुधार गर्ने नीति ल्याएको छ, यो राम्रो।
ओके। अब अघि तपाईँले महानगरले एक शिक्षक एक ल्यापटप प्रविधि मैत्री शिक्षण सिकाइको तयारी गरिरहेको छ भन्नुभयो। सामुदायिक विद्यालयमा अलि अगाडिदेखि थाहै भएर वा अन्य विभिन्न रूपमा शिक्षण पेसामा रहनुभएका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरू यो प्रविधि मैत्री सिकाइका निम्ति क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न?
जिम्मेवारी परेपछि वहन गर्ने हो, त्यो दिनुभयो भने सामुदायिक विद्यालयका सम्पूर्ण काठमाडौँका शिक्षकहरूले त्यसलाई वहन गर्न सक्षम हुनुहुन्छ, सबल हुनुहुन्छ, गर्नुहुन्छ।
अब हामी हाम्रो कार्यक्रमको विषयमा प्रवेश गरौँ।
हस्,
अहिले कक्षा 11 मा भर्ना अभियान चलिरहेको छ। लाखौँ विद्यार्थीहरू निजी कलेज खुलेका छन्, सामुदायिक क्याम्पसहरू छन्, होइन, आङ्गिक क्याम्पसहरू भए, सार्वजनिक विद्यालयहरू त भइहाले, हजारौँको सङ्ख्यामा विद्यालयहरू। अब निजी विद्यालय त पसल थापे जस्तो होइन, पाइलै पछि बर्खामा च्याउ उम्रेसरी उम्रेका, त्यसमा कुनै मापदण्ड पनि चाहिएन, कक्षा कोठाको साइज कति हुनुपर्ने, खेल मैदान कस्तो हुनुपर्ने, केही पनि छैन, होइन।
हो हो हो, छैन।
अब यस्तो बेलामा छात्राहरूले कन्या मन्दिर माध्यमिक विद्यालय किन रोज्ने कक्षा 11 अध्ययनका निम्ति?
यसमा सरस्वती मैले मेरो पहिला महानगरसँग अथवा सरकारसँगको गुनासो सरसँग राख्छु।
ओके।
हामीले दुःख गरेर B plus B A plus एमा विद्यार्थीहरू पास गरायौँ हामी सामुदायिक विद्यालयले। अब सरकारले के भनिदियो भन्दा हामी स्कलरसिपमा तपाईँहरूका विद्यार्थीहरूलाई फ्रीमा पढाइदिन्छौँ भन्यो।
हो
हाम्रा विद्यार्थीहरू जति कहाँ गए भन्दा राम्रा पढ्ने विद्यार्थी जति प्राइभेटमा गए।
हो हो, एउटा तपाईँले यहाँनिर गुनासो सहित तपाईँ जस्तै धेरै प्रधान अध्यापकको भनाइ छ। महानगरले छात्रवृत्ति भनेर परीक्षा लियो,
महानगर नेपाल सरकार शिक्षा ऐनमै भएको कुरा
शिक्षा ऐनमै यद्यपि अब 11 12सम्मको 12सम्मकोमा हो कार्यान्वयन गर्यो उसले त, तर भयो के भन्दाखेरि निजी विद्यालयको प्रचार गर्यो भन्ने छ यो विषय।
महानगरले कार्यान्वयन गर्यो। एकदम यो मलाई पनि दुःख कहाँनिर लाग्यो भन्दा 1 देखि 10 सम्म दुःख गरेर सामुदायिक विद्यालयका विद्यार्थीहरूले टिचरहरूले पढाउने, त्यो विद्यार्थीले 4 जिपिए अथवा 3.95 3.90 जिपिए लिएर आएर कन्या मन्दिर लगायत विश्वनिकेतन अथवा अरू राम्रा सामुदायिक विद्यालयबाट पास गरेर जाने र भोलि बिहान ती विद्यार्थीहरूलाई स्कलरसिप छ, तिमीहरूले चाहिँ प्राइभेटमा पढ्न पाउँछौ भनेर जब इक्जाम प्राइभेटमा दिन लगाइन्छ, सामुदायिक विद्यालयको 11 12 को पढाइ कसरी राम्रो हुन्छ? हामीले राम्रो विद्यार्थी इन्टेक गर्न नपाएपछि हामीले आउटपुट कसरी राम्रो दिन सक्छौँ?
हो।
यो सरकारले गम्भीर रूपमा सोच्न पर्ने कुरा हो। सामुदायिक विद्यालयलाई मात्रै गाली गरेर हुँदैन। सामुदायिक विद्यालयलाई गरेका छौँ हामीले के, एकपटक पछाडि फर्केर हेर्नुपर्छ। सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको तपाईँहरूको हामीले तपाईँहरूलाई कसरी पढाउने, सामुदायिक विद्यालयमा हामीले पढाउने व्यवस्था गर्छौँ, तपाईँहरूलाई हामीले स्कलरसिपमा राख्दैनौँ। कन्या मन्दिरमा पास भएका विद्यार्थीहरूले साइन्स पढ्ने, कन्या मन्दिरमा पढ्ने हो भने साइन्स पढ्न तपाईँहरूलाई के चाहियो, हामी त्यो दिन्छौँ भनेर तपाईँहरूले सरकारले अथवा स्थानीय निकायले भन्यो भने हामी जस्ता विद्यार्थी पनि पढाउन सक्षम छौँ, सबल छौँ, हामी सक्छौँ।
ओके, अब किन पढ्ने, किन आउने कन्या मन्दिर विद्यार्थी?
कन्या मन्दिरमा आउनुका धेरै कारण छन् सर।
ओके, छोटकरीमा है, समराइजमा।
एउटा त कन्या मन्दिरले गुणस्तरीय शिक्षा, अघि मात्रै मैले भने 100% योभन्दा पहिलेको +2 को रिजल्टमा 100% हो।
हो हो।
अहिले हाम्रो चाहिँ लगभग 84% भन्दा बढी विद्यार्थीहरू पास हुनुभएको छ। 20-22 जनालाई एक विषय लागेको छ मात्रै, अब रिजल्ट जाँच भइसक्यो, अर्को अब चाहिँ पास हुन्छ, त्यो पनि 100% हो।
ओके, एक।
एक दोस्रो कुरो, नेपालमै सबैभन्दा दूर दराजको ग्रामीण क्षेत्रमा भन्दा कन्या मन्दिरको फी सस्तो छ।
ए हजुर।
हामी साइन्सको एक वर्षमा किताबसहित, प्र्याक्टिकल फिससहित, भर्नासहित बच्चालाई हामी 25,000मा एक वर्षमा पढाउँछौँ साइन्स.
ओके, यसो गरौँ, कन्या मन्दिरमा कक्षा 11मा कुन कुन समूहको अध्यापन हुन्छ पहिला यो क्लियर गरौँ, अनि अरू विषय।
Science, law, management, humanities, education अथवा त्यो स्ट्रिमहरू नेपालमा जति पढाइ हुन्छ कन्या मन्दिरमा सबै हुन्छ।
science. ए हजुर, ल ओके। अब विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षा र ल किन पढ्न आउने एउटा भनिसक्नुभयो, अरू?
एउटा त अरू हामी फीको हिसाबमा पनि हामी नेपालकै सबैभन्दा कम हो।
सस्तो शुल्क
तेस्रो, हामीसँग प्रशस्त मात्रामा खेल मैदान छ। बच्चाहरूको व्यक्तित्व विकास गर्नको लागि हामीसँग अहिले युएसएआइडीले बनाइदिएको लाग्छ मलाई नेपालमा त्यति राम्रो ल्याब चाहिँ कसैको पनि छैन।
विशाल छ।
विशाल ल्याब छ, त्यही खालको इक्विपमेन्ट छ युएसआइडीले बनाइदिएको त्यो खालको हामीसँग ल्याबहरू छन् भने हामीसँग कम्प्युटर ल्याब पनि काठमाडौँकै उत्कृष्ट कम्प्युटर ल्याब छ, अमेरिकनहरूले बनाइदिएको।
ए हजुर। अँ
हामीसँग लाइब्रेरी छ, हामीसँग प्रशस्त मात्रामा इन्फ्रास्ट्रक्चरहरू छन्। हाम्रो विद्यालय भनेको आर्मीसँग च्यालेन्ज गर्ने गेममा, खेलमा, एक्स्ट्रा एक्टिभिटीमा हामी अहिले पनि दोस्रो तेस्रो हुने महानगरमा छात्राहरूकोमा।
अँ
त्यसले गर्दा हामीसँग खेल मैदानदेखि लिएर बच्चाहरूलाई खेलाउनको लागि, बच्चाहरूलाई एक्स्ट्रा एक्टिभिटीको लागि पनि हामीसँग प्रशस्त मात्रामा छ भने अर्को कुरो के भन्दा हामीसँग एकदम क्वालिफाइड टिचर हुनुहुन्छ। मैले कलेज भन्दिनँ, साइन्स पढाउने यो कलेज र त्यो कलेज भन्नुभन्दा पनि साइन्स पढाउने टिचरहरू नेपालका टप 5 भित्र पढ्ने कलेजका टिचरहरूले मेरोमा आएर साइन्स पढाइदिनुहुन्छ भने विद्यार्थीले धेरै पैसा 3 लाख तिरेर किन अन्तर जाने?
अँ कन्या मन्दिरमा।
कन्या मन्दिर आयो भएन, 25,000मा कन्या मन्दिरमा पढ्यो भएन, वर्षमा 5 लाख किन तिर्ने? त्यसले गर्दा मेरो विद्यालयले दिने सुविधाहरू कुनै विद्यालयले पनि दिन सक्दैन। र अर्को कुरो एकदम वातावरण यस्तो छ, सायद तपाईँ कन्या मन्दिरमा जानुभयो, बाहिरबाट एकदम टाउको दुखेर जानुभएको छ भने भित्र जाँदा फ्रेस भएर तपाईँलाई टाउको दुखेको सन्चो भएर निस्किनुहुन्छ। अथवा 27 रोपनी जग्गा त्यही पनि ग्रिनेरी ग्रिनेरी छ, भित्र रुखै रुख छ, त्यस्तो खालको वातावरण तपाईँ कुनै एउटा शान्त एकान्त तपोवनमा गए जस्तो फिलिङ हुने कन्या मन्दिर छ।
अँ
त्यो भइसकेपछि त्यहाँ नपढेर कहाँ पढ्ने? हामी विद्यार्थीहरू 2 दिन स्कुल आउनु भने हामी फोन गर्छौँ, तपाईँको बच्चा किन आएन, बच्चाको के भएको छ, प्रत्येक अभिभावकलाई सोध्नुहोस्। प्रत्येक अभिभावकको बिचमा हामी फोन गर्ने एउटा टिचरै राखेका छौँ,
ए हजुर
बच्चा अब्सेन्ट भयो भने। त्यसले गर्दा सबै कुराले भरिपूर्ण परिपूर्ण सबै सुविधा र सेवा दिँदा दिँदै पनि कन्या मन्दिर छोडेर जान त उपयुक्त हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर।
त्यसले गर्दा कन्या मन्दिर पढ्न सबै विद्यार्थी आउनुहुन्छ। विशेष त दूर दराजदेखि नेपालको मलाई लाग्छ 62 जिल्लाभन्दा बढीका विद्यार्थीहरू मेरो आउनुहुन्छ।
अब निजी विद्यालयले चाहिँ के गर्दा रहेछन् भने शिक्षक अभिभावक बीच कोअर्डिनेसन गर्नको निम्ति हरेक दिन होमवर्क दिने अनि एउटा डायरी पनि लेखेर पठाइदिने, होमवर्क गरिसकेपछि अभिभावकले त्यो डायरीमा साइन गरेर पठाउनु पर्ने भनेको विद्यार्थीको पढाइप्रति शिक्षक र अभिभावक दुवै जिम्मेवार हुनुपर्ने व्यवस्था गरेका छन्। तपाईँहरूले पनि हरेक दिन होमवर्क पठाउनुहुन्छ हुँदैन? अभिभावकले त्यसलाई हेरेर होमवर्क गराएर साइन गरेर पठाउँछन् पठाउँदैनन्? अभिभावक कति जिम्मेवार छन्?
योभन्दा निजीभन्दा एक स्टेप माथि छौँ सर हामी। हामीसँग डायरी त छँदैछ, डायरीमा होमवर्क त दिनै पर्छ, अभिभावकले सिग्नेचर गरेर पठाउनुपर्छ, यसमा त दुई मात्रै रहेन। अर्को हामीसँग लगबुक हुन्छ सर। लगबुक भनेको के हो भन्दा टिचर कति बजी छिर्नुभयो, कति बजी निस्किनुभयो, टिचरले के पढाउनु भयो, होमवर्क बच्चाको के छ, त्यो टिचरले सिग्नेचर गरेर बच्चाले लेख्ने हो, टिचरले लेख्न पाउँदैन त्यो।
ए
म प्र भएको बेलामा कहिलेकाहीँ मेरो मिटिङ भएर म 20 मिनट ढिलो गएँ भने बच्चाले 20 मिनट ढिलो आएको लेखिदिन्छ। उसले म कुनै पिरियडको 11:20 गएँ भने 11:20 लेख्छ, 19 लेख्दैन।
ए ओके। अब हामी झन्डै कार्यक्रमको अन्तिममा छौँ। तपाईँको कन्फिडेन्स देख्दाखेरि तपाईँकै कार्यकालमा देशभरिको उत्कृष्ट सामुदायिक विद्यालय कन्या मन्दिर हुने जस्तो कन्फिडेन्स देखिन्छ। शुभकामना पनि छ तपाईँलाई।
सर thank you. होइन, हाम्रो सोच विचार त्यही हो। हिजो हाम्रो इतिहास पनि कन्या मन्दिर एक जमानामा board second, board third, board fourth हुने खालको महिलाहरूमा त्यो खालको इतिहास बोकेको स्कुल हो। सरहरू जस्ता शुभेच्छुकहरूले हामीलाई आशीर्वाद दिनुभयो। हामीलाई शिक्षाकर्मीदेखि लिएर हाम्रो जुन तालुक निकायहरू छन् उहाँहरूले चाहिँ हामीलाई राम्ररी हेरिदिनु भयो, सहयोग गरिदिनु भयो। अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति र समुदायका बिचमा राम्रो सम्बन्ध भयो भने यो हुन पनि धेरै बेर लाग्दैन सर।
अब विज्ञान व्यवस्थापन, मानविकी र ल का पढाइहरू हुन्छन्। अन्य निजी विद्यालयहरूभन्दा कम छैन, अझ उत्कृष्ट छ आजका दिनमा।
एकदम।
हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई छोटोमा के भन्नुहुन्छ?
तपाईँहरूले मैले एउटा मात्रै सन्देश उहाँहरूलाई दिन चाहन्छु, तपाईँहरू पैसा तिरेर मात्रै तपाईँहरू बेटर हुने होइन। सेन्ट जेभियर्समा 19,000 विद्यार्थीहरूले इन्ट्रान्स दिन्छन्, 400 जना त्यहाँ इक्जाममा पास भएर जान्छन्, त्यसमध्ये पनि 100-150 सेन्ट जेभियर्समा पनि फेल हुन्छन्। त्यसले गर्दा तपाईँले धेरै राम्रो कलेजमा जाँदैमा सबै पास हुन्छ, सबै नलेज प्राप्त गर्न सक्नुहुन्छ भन्ने होइन। मैले एउटा सामुदायिक विद्यालय हाम्रो विश्वनिकेतनको उदाहरण दिउँ। विश्वनिकेतनबाटै एमबिबिएसको प्रिपरेसन इक्जाममा फर्स्ट भएको उदाहरण पनि छ।
हो हो हो।
कन्या मन्दिरमा योभन्दा पहिलाको इक्जाममा 2-4 जना विद्यार्थीहरूले 200 जना भित्रमा लमा 17 जना पास थिए, 17 जना पास भएका थिए। त्यसमध्ये 4 जना विद्यार्थीहरूले हाम्रो एलएलएमको इन्ट्रान्समा पास पनि गरेका थिए। त्यसले गर्दा यी सबै कुराहरू एचिभ गर्नको लागि पैसा मात्रै होइन, तपाईँ राम्रो आफ्नो घाँटी हेरेर हाड मिल्ने खालको हाम्रो जस्तो राम्रो कलेज खोज्नुहोस्, तपाईँको भविष्य हामी बनाउँछौँ।
र यसमा तपाईँ हामी सबै जिम्मेवार छौँ देशका सम्पूर्ण सार्वजनिक संस्थाहरूलाई राम्रो बनाउनको निम्ति। अब विद्यालयमा शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति, विद्यार्थीको भूमिका हुन्छ भने अरू सार्वजनिक निकायमा पनि तत्तत् निकायका व्यक्तिहरूको भूमिका हुन्छ। सार्वजनिक संस्थाहरूलाई बलियो बनाऊ, होइन?
एकदम, यसमा त दुई मात्रै छैन।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो। कन्या मन्दिर माध्यमिक विद्यालयको बारेमा हाम्रा आम दर्शक, विद्यार्थी भाइ बहिनी र अभिभावकलाई जानकारी गराइदिनु भयो। समय र संवादका निम्ति म यहाँलाई धन्यवाद दिन्छु।
सरले पनि मलाई यो आफ्नो एकदम नेपालको लोकप्रिय एबी न्युज टेलिभिजनमा बोलाएर जुन कन्या मन्दिर र शिक्षाको बारेमा धारणा दिन जुन मौका दिनुभयो, यसको लागि सरलाई धन्यवाद दिँदै हस्, धन्यवाद, नमस्कार।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 25, 17 र 18 तीनवटा वडामा रहेको एउटा कन्या मन्दिर माध्यमिक विद्यालय जो सामुदायिक विद्यालय हो, यो विद्यालयको बारेमा हामीले आजको कार्यक्रममा चर्चा गर्यौँ। हामीसँग कुराकानीका निम्ति कन्या मन्दिर माध्यमिक विद्यालयका प्रधान अध्यापक घनश्याम न्यौपाने हुनुहुन्थ्यो। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।